फ्रान्समा एउटा सुन्दर भविष्य बनाउने सपना सायद धेरै नेपालीहरूको हुन्छ। तर हो, यही सपनामा एउटा गम्भीर समस्याको कालो बादल मडारिरहेको छ। त्यो हो केही नेपालीहरूले गर्ने नक्कली असाइलम आवेदन। यसले गर्दा मानवीय सुरक्षाको लागि बनाइएको एउटा महत्त्वपूर्ण प्रणाली नै कमजोर बन्दै गइरहेको छ। आज हामी यही विषयको गहिराईमा पुगेर कुरा गर्नेछौँ।
आजको हाम्रो यात्रामा हामी असाइलमको दुरुपयोगबाट सुरु गर्नेछौँ। त्यसपछि सक्कली र नक्कली शरणार्थी बीचको फरक के हो त्यो बुझ्नेछौँ। यो ठगी कसरी हुन्छ, यसले के कस्ता असरहरू पार्छ र सबैभन्दा महत्त्वपूर्ण यो गलत काम विरुद्ध कसरी उजुरी गर्न सकिन्छ भन्ने बारेमा पनि विस्तृतमा हेर्नेछौँ। ल, अब विषयको केन्द्रमा जाउँ, असाइलम प्रणालीको दुरुपयोग। हो, केही नेपालीहरूलाई साँच्चै सुरक्षा चाहिएको होला, तर तितो सत्य के हो भने धेरैले फ्रान्सको शरणार्थी मामिला हेर्ने सरकारी कार्यालय OFPRA को प्रणालीलाई आर्थिक फाइदाको लागि प्रयोग गरिरहेका छन् र यो एउटा एकदमै गम्भीर समस्या बन्दैछ।
सबैभन्दा पहिले त यो असाइलम आखिर हो के त्यो बुझौँ। यो कुनै पैसा कमाउने वा युरोप छिर्ने सजिलो बाटो होइन। यो त जब कसैको ज्यान आफ्नै देशमा खतरामा हुन्छ र सरकारले नै सुरक्षा दिन सक्दैन, तब अन्तर्राष्ट्रिय कानूनले दिएको एउटा अन्तिम जीवनरेखा हो।
यो संख्या हेर्नुहोस् त, सन् 2024मा मात्रै 7064 जना नेपालीहरूले संसारभरि असाइलमका लागि आवेदन दिएका छन्। यो कुनै सानोतिनो आँकडा होइन, यो एउटा चिन्ताजनक ट्रेन्ड हो, जसले गर्दा फ्रान्स जस्ता देशहरूले सबै नेपाली आवेदकहरूलाई शङ्काको दृष्टिले हेर्न थालेका छन्।
ठिक छ, अब सबैभन्दा महत्त्वपूर्ण कुरामा ध्यान दिउँ। वास्तविक रूपमा जसलाई सुरक्षा चाहिन्छ र जो ठगी गर्ने नियतले आएका छन्, उनीहरूबीचको भिन्नता के हो? यो भिन्नता बुझ्नु एकदमै जरुरी छ, किनभने यसले नै प्रणालीको दुरुपयोगलाई छर्लङ्ग पार्छ।
यहाँ भिन्नता दिन र रात जस्तै छ। एकातिर साँच्चै आफ्नो ज्यान जोगाउन सङ्घर्ष गरिरहेका मानिसहरू छन्, जसका लागि असाइलम एउटा आशाको किरण हो, अनि अर्कोतिर युरोपमा बस्नकै लागि झुटो कथा बुन्ने र नक्कली कागजपत्र बनाउनेहरू छन्। र अचम्मको कुरा के छ भने यस्तो ठगी प्राय विद्यार्थी वा कामदार भिसामा फ्रान्स आइसकेपछि एउटा सजिलो सर्टकटको रूपमा अपनाइन्छ।
यो कुनै एक व्यक्तिले बोलेको सामान्य झुट मात्रै होइन, यो त केही गिरोहहरूका लागि एउटा सङ्गठित व्यापार, एउटा धन्दा नै बनेको छ। आउनुहोस्, यो ठगीको जालो कसरी काम गर्छ त्यसको भित्री कथा हेरौँ।
हो, प्रश्न यही हो, यी नक्कली कथाहरू आखिर बन्छन् कसरी र कसले बेच्छ? यो केवल एउटा झुट होइन, यो त एउटा यस्तो प्रक्रिया हो जहाँ पैसा लिएर मान्छेहरूलाई झुट बोल्न, अभिनय गर्न र अधिकारीहरूलाई धोका दिन पुरै तालिम नै दिइन्छ।
एजेन्टहरूले त आवेदकहरूलाई तयार पारिएका कथाहरूको प्याकेज नै बेच्छन्। जस्तै मङ्गोलियन अनुहार छ भने तिब्बती शरणार्थी भनेर पछाउने, कसैलाई जातीय विभेदको चरम पीडित भनेर देखाउने वा घरेलु हिंसाको दर्दनाक कथा बनाउने। अचेल त जेन्जी आन्दोलनमा लागेकोले ज्यान खतरामा छ भन्ने जस्ता नयाँ कथाहरू समेत बन्न थालेका छन्।
यो काम एकदमै योजनाबद्ध तरिकाले हुन्छ। आवेदकलाई अन्तर्वार्तामा के बोल्ने, कसरी रुने भनेर समेत रटाइन्छ। उसको कथालाई पत्याइलो बनाउन नक्कली पुलिस रिपोर्टदेखि लिएर डिभोर्स पेपरसम्म बनाइन्छ। यहाँसम्म कि उसको फेसबुक र टिकटक प्रोफाइल पनि कथासँग मिल्ने गरी पुरै परिवर्तन गरिन्छ।
ल, अब कुरा गरौँ यो ठगीले पार्ने गम्भीर असरहरूको बारेमा, किनभने यो केवल एक व्यक्तिको व्यक्तिगत सर्टकटको कुरा मात्र होइन, यसको असरको लहर धेरै टाढासम्म पुग्छ।
र यो सबैको लागि एजेन्टहरूले कति पैसा लिन्छन् होला? 14देखि 18 लाख रुपैयाँ। सोच्नुहोस् त, यो त सिधै मानव तस्करीको एउटा नयाँ रूप भयो, जहाँ सोझा मानिसहरूलाई झुटो सपना बेचेर शोषण गरिँदैछ। यो एकदमै खतरनाक र गैरकानुनी व्यापार हो।
यो चार्टले एउटा एकदमै दुःखद परिणाम देखाउँछ। जब नेपाल जस्तो सुरक्षित देशबाट यति धेरै नक्कली आवेदन पर्छ, तब फ्रान्सिसी अधिकारीहरूले सबै नेपाली आवेदकहरूलाई शङ्काको नजरले हेर्न थाल्छन्। यसको सीधा असर कसलाई पर्छ? साँच्चै सहयोग चाहिने निर्दोष नेपालीहरूलाई। उनीहरूको आवेदन स्वीकृत हुने दर पनि घट्दै जान्छ।
यसको असर चौतर्फी छ, एकपछि अर्को गर्दै। यसले फ्रान्सको प्रणालीमाथिको विश्वास तोड्छ, वास्तविक पीडितलाई अन्यायमा पार्छ, विदेशमा बस्ने इमान्दार नेपाली समुदायको इज्जतमा दाग लगाउँछ र अन्त्यमा झुटको सहारा लिने व्यक्ति आफै पनि देश निकाला हुने र युरोप छिर्नै नपाउने ठूलो कानुनी जोखिममा पर्छ।
तर यो समस्याको समाधान छ।
अब हामी यो ठगी विरुद्ध कसरी सुरक्षित र प्रभावकारी रूपमा आवाज उठाउन सकिन्छ भन्ने बारेमा कुरा गर्नेछौँ। यो जानकारीले हामी सबैलाई यो समस्या विरुद्ध लड्न बल दिन सक्छ। उजुरी गर्ने प्रक्रिया हामीले सोचेभन्दा सरल छ। पहिलो चरणमा फोटो वा कागजात जस्ता ठोस प्रमाणहरू जम्मा गर्ने। दोस्रोमा OFPRA वा प्रहरी जस्ता सही निकायमा सम्पर्क गर्ने र तेस्रो, आफ्नो पहिचान गोप्य राखेर वा खुलाएर सुरक्षित तरिकाले उजुरी दिने।
नक्कली आवेदक विरुद्ध बलियो केस बनाउन यस्ता ठोस प्रमाणहरूले एकदमै मद्दत गर्छन्, जस्तै कि उसको वास्तविक नाम, ठेगाना, सामाजिक सञ्जालमा देखिने उसको असली जीवनशैली र उसलाई यो काममा सघाउने एजेन्टहरूको जानकारी। यसले अधिकारीहरूलाई अनुसन्धान गर्न धेरै सजिलो बनाउँछ।
यो सायद सबैभन्दा महत्त्वपूर्ण कुरा हो। धेरै मानिसहरू दुश्मनी हुन्छ कि भनेर बोल्न डराउँछन्, तर एउटा कुरा याद राख्नुहोस्, युरोपेली कानूनले सूचना दिने व्यक्तिको पहिचानलाई पूर्ण रूपमा गोप्य राख्ने ग्यारेन्टी दिन्छ। त्यसैले बिना कुनै डर यो गलत काम विरुद्ध आवाज उठाउन सकिन्छ।
यो स्लाइडले उजुरी कहाँ दिने भनेर स्पष्ट पार्छ। फ्रान्समा हुनुहुन्छ भने सिधै एसाइलम अफिस, OFPR, स्थानीय प्रशासन प्रिफेक्चर वा पुलिसमा उजुरी दिन सक्नुहुन्छ। त्यसै गरी नेपालमा पनि मानव तस्करीमा संलग्न एजेन्टहरू विरुद्ध गृह मन्त्रालयमा वा प्यारिसमा रहेको नेपाली दूतावासमा जानकारी गराउन सकिन्छ।
अब अन्त्यमा हामीले बुझ्नुपर्ने मुख्य सन्देश र हाम्रो सामूहिक जिम्मेवारीको बारेमा कुरा गरौँ, किनभने यो समस्याको समाधान इमानदारी र हामी सबैको पहलमा नै लुकेको छ।
हो, यो नै आजको हाम्रो विश्लेषणको सार हो। हामीले यो मानवीय प्रणालीको गरिमालाई जोगाउनै पर्छ। यसलाई पैसा कमाउने वा सजिलै विदेश बस्ने माध्यम बनाउन दिनुहुँदैन।
आखिर युरोपमा बस्न र काम गर्न अरू धेरै सुरक्षित र कानुनी बाटाहरू छन्। असाइलमको यो जोखिमपूर्ण र गैर कानुनी बाटो अपनाउनुको सट्टा विद्यार्थी वा कामदार भिसा जस्ता इमान्दार विकल्पहरू रोज्नु नै सबैभन्दा बुद्धिमानी हो।
यो समस्या समाधानमा सरकारको भूमिका पनि एकदमै महत्त्वपूर्ण छ। नेपाल सरकारले कूटनीतिक पहल गरेर नेपाल असुरक्षित छ भन्ने जुन गलत सन्देश गइरहेको छ, त्यसलाई चिर्नुपर्छ र नेपाली नागरिकहरूको आवेदनमा थप कडाई गर्न फ्रान्स जस्ता देशहरूलाई आग्रह गर्नुपर्छ।
र अन्त्यमा एउटा प्रश्न सोच्न लायक छ, यो प्रणाली र हाम्रो समुदायको प्रतिष्ठा जोगाउने जिम्मेवारी कसको हो? यो समस्याको समाधान कुनै एक व्यक्ति वा निकायले मात्र गर्न सक्दैन। यो त हाम्रो समुदायको प्रतिष्ठा र मानवीय मूल्य मान्यताको रक्षा गर्ने हाम्रो सामूहिक जिम्मेवारी हो।